मान्छे न त सबैजना हामी तिन चारजना पाँचजना जान्थ्यौँ।
भनेपछि गाडीमा जम्मा दुईजना मात्रै थियो मान्छे।
अगाडि हामी दुईजना मात्र थियो।
यो खाल्टोमा पहिला सुरु गाडी उतापट्टि साइड धस्यो,
उता दाहिनापट्टिको चक्का।
अनि धसेपछि त्यो धस्दै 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 गयो।
धस्दै गयो भित्र,
ए, तपाईँहरू कसैलाई केही भएन?
केही भएन, हामी निस्किसक्यो।
तपाईँ र एकजना चालक हुनुहुन्थ्यो।
हजुर,
गाडी के छ, भित्रै गएको छ?
भित्रै गाडी गयो। म खुदै डोरी बाँधेर त डोरी तानिरहेको थियो, डोरी पनि गयो। अब मान्छेले त सक्दैन नि, अब सकेसम्म हामी त्यो बचाउन खोजेको, तर गाडी बचेन।
हेर्नु सर, हेर्नु न, हल्लिरहेको के।
डोरी मैले समातेको थियो, डोरी बाँधेर मैले उहाँ बाँध्न खोजेको, दाइले भन्यो त्यहाँ बाँधेर बाँध्दैन, म बाँधेन, म हातले अब गइरहेछ, म यस्तो समातेर अब मान्छेले त भ्याउँदैन नि भित्र गएको गाडी
यो भित्रभित्र सबै ऊ भइसक्यो के।
भनेपछि यो खाली गाडी हो, बोलेरो होइन त, पिकअप डिआई गाडी।
खाली गाडी। डिआई योद्धाको हो। अनि त्यहाँ एउटा घाँस काट्ने मसिन थियो, अरू केही थिएन।
ल, यहाँले सुनिहाल्नुभयो, यो हेटौंडा 17 फाँट, हेटौंडा 16 फाँट भन्ने स्थान रहेछ। यहाँ चाहिँ अब यो अचम्मको घटना भएछ। यो ठाउँमा अब सधैँ उहाँ चाहिँ जसलाई मैले यहाँ लाइभमा जोडेको छु, उहाँ चाहिँ सोही गाडीमा हुनुहुन्थ्यो र उहाँले गाडी धसिसकेपछि गाडीलाई निकाल्ने प्रयास गर्दा गर्दा गाडी झन् धसिसकेपछि चाहिँ उहाँ चाहिँ सहचालक हुनुहुन्थ्यो, चालक र उहाँ चाहिँ सकुशल हाम फालेर बाहिर निक्लिनु भयो र गाडी त्यहाँ छ अहिले, त्यो भागमा छ, यहाँलाई हामी देखाइरहेका छौँ।
हामी त सधैँ त्यहीँ बाटो हिँड्ने मान्छे, सधैँ हिँड्ने मान्छे, दिनको दिन 4 ड्राम 5 ड्राम पानी बोकेर आउँथ्यो। आज खाडी
हेटौंडा 16मा हो। त्यहाँ अझै पनि बब्लिङहरू भइराखेको छ। त्यो बोरिङ थियो अरे त्यहाँ, त्यो बोरिङ भएको स्थान हो, बोरिङ पनि धसेको छ र अब यहाँ अलिकति जोखिम पनि हुनसक्छ, किन भन्दा उतापट्टि पोखरी छ, पोखरीमा पानी छ, अब यतापट्टि भत्किने क्रम जारी छ।
बोरिङ त पनि भित्रै गयो, बोरिङ।
यदि यो भत्कियो भने चाहिँ पानीको छाल अथवा पानीको वेग बढ्न सक्छ, यसले गर्दाखेरि समस्या उत्पन्न हुन सक्छ। यहाँलाई मैले घटनाको बारेमा जो घटनास्थलमै हुनुहुन्थ्यो, जो घटना आफै उहाँले देख्नुभयो, उहाँसँगको कुरा पनि मैले यहाँलाई देखाइसकेँ। मैले हेटौंडा 16मा, यो हेटौंडा 16 फाँटमा छु, कराखोला पारिपट्टि पर्छ यो। यहाँले उतापट्टि शिवम सिमेन्ट देखिरहनु भएको छ। यो अचम्मको घटना भयो। दाना लिनको लागि चाहिँ एउटा खाली डिआई जाँदै गर्दाखेरि यो बाटो क्रस गर्ने, यो बाटो हो, उहाँहरू सधैँ हिँड्ने। अब यो बाटो क्रस गर्ने क्रममा चाहिँ एक्कासी गाडी धसेर चाहिँ अब गाडी अहिले मुनि पातल मुनि, अब जमिन मुनि नदेखिने अवस्थामा छ।
गाडी कसले चलाएको थियो?
यसलाई हामी देखाइरहेका छौँ।
होइन, साउदी।